तब मन भित्रैदेखि भत्किएको जस्तो लाग्छ। यस्तो बेला धेरै मानिसहरू प्रश्न गर्छन्, अब के गर्ने? किन मेरो जीवनमै यति समस्या? यही प्रश्नको उत्तर श्रीकृष्णको ज्ञानमा छ। श्रीकृष्ण भन्छन्, जीवनमा समस्या आउनु अन्याय होइन, यो त आत्मालाई बलियो बनाउने ईश्वरको परीक्षा र प्रशिक्षण हो। जसरी आगो बिना सुन शुद्ध हुँदैन, त्यसरी नै कठिनाई बिना मानिसको धैर्य, साहस र आत्मबल निखारिँदैन। जब परेशानी आउँछ, सबैभन्दा पहिले मनलाई शान्त पारेर यो बुझ्नुपर्छ कि यो समय पनि बित्छ। दुःख सधैँका लागि होइन र सुख पनि सधैँका लागि होइन। श्रीकृष्णले अर्जुनलाई युद्धभूमिमा यही सिकाए, कर्म गर, फलको चिन्ता नगर, किनकि समस्या समाधान गर्न हाम्रो हातमा कर्म छ, तर परिणाम समय र परमात्माको हातमा हुन्छ। जीवनमा कठिन परिस्थिति आउँदा मानिसले दुई कुरा गर्न छोड्छ। एक, आफ्नो आत्मविश्वास, दुई, आफ्नो आशा। तर श्रीकृष्णको वाणी भन्छ, आशा र विश्वास नै तिम्रो सबैभन्दा ठूलो शक्ति हो। समस्या आउँदा रोएर समय बिताउनुभन्दा त्यसलाई पाठ सम्झेर अघि बढ्नुपर्छ, किनकि दुःखले नै मानिसलाई वास्तविकता देखाउँछ, सही र गलत छुट्याउन सिकाउँछ अनि आफ्नो असली साथी र आफ्नै शक्ति चिन्न मद्दत गर्छ। श्रीकृष्ण भन्छन्, जो आफ्नो मनलाई जित्छ उसले संसारलाई जित्छ। त्यसैले परेशानीको सामना गर्न सबैभन्दा पहिले मनलाई नियन्त्रण गर्नुपर्छ। मनलाई नियन्त्रण गर्न ध्यान, जप, प्रार्थना, सकारात्मक सोच र आत्मचिन्तन अत्यन्त उपयोगी हुन्छ। जब मन शान्त हुन्छ, समस्या सानो देखिन्छ। जब मन अशान्त हुन्छ, सानो समस्या पनि पहाड जस्तो लाग्छ। त्यसैले जीवनमा कठिनाई आएमा पहिले आफ्नो मनलाई बलियो बनाउनुहोस्, आफ्नो कर्तव्य सम्झनुहोस् र भगवानमाथि भरोसा राख्नुहोस्। किनकि श्रीकृष्णको सन्देश स्पष्ट छ, तिमी एक्लो छैनौ, म तिम्रो साथमा छु। तिमी बस कर्म गर्दै जाऊ, म तिम्रो बाटो आफै खोलिदिन्छु। यही कृष्ण ज्ञानले हामीलाई सिकाउँछ कि समस्या भाग्नका लागि होइन, सामना गर्नका लागि आउँछ र सामना गरेपछि नै जीवनमा नयाँ उज्यालो सुरु हुन्छ। धन्यवाद।
जीवनमा परेशानी आउँछ, मनको आकाशमा बादल घना भएर छाउँछ, सोचहरू भारी हुन्छन्, आँखा नचाहँदा पनि रसाउँछन् र हृदयले बारम्बार सोध्छ, किन म? किन मेरो जीवनमा यति धेरै दुःख? तर ठिक यही क्षणमा श्रीकृष्णको ज्ञान सबैभन्दा उज्यालो दीपक बनेर मनभित्र बल्छ। श्रीकृष्ण भन्छन्, हे मानव, तिमी दुःखबाट डराउनु पर्दैन, किनकि दुःख त तिम्रो जीवनको अन्त्य होइन, यो त तिम्रो आत्मालाई बलियो बनाउने मार्ग हो। जीवनमा समस्या आउनु कुनै अभिशाप होइन, बरु परमात्माले दिएको एउटा परीक्षा हो, जसले हामीभित्र लुकेको धैर्य, साहस, विवेक र आत्मबललाई बाहिर ल्याउँछ। संसारमा यस्तो कुनै पनि व्यक्ति छैन जसको जीवनमा कहिल्यै पीडा आएको छैन। फरक यति मात्र हो, कसैले पीडालाई आफ्नो कमजोरी बनायो, कसैले पीडालाई आफ्नो शक्ति बनायो। श्रीकृष्णको वाणी यही भन्छ, दुःखलाई आफ्नो शिक्षक बनाऊ, शत्रु होइन। जब अर्जुन युद्धभूमिमा भत्किएर भने, म यो युद्ध लड्न सक्दिनँ, मेरो हात काँपिरहेको छ, मेरो मन डरले भरिएको छ, तब श्रीकृष्णले उनलाई सम्झाए, अर्जुन, यो डर तिम्रो शरीरको होइन, तिम्रो मनको हो। मन कमजोर भयो भने संसारको सबैभन्दा सानो चोट पनि ठूलो पहाड जस्तो लाग्छ, तर मन बलियो भयो भने पहाड पनि सानो ढुङ्गा जस्तो लाग्छ। त्यसैले जीवनमा परेशानीको सामना गर्ने पहिलो उपाय हो मनलाई बलियो बनाउनु। मन बलियो बनाउन श्रीकृष्णले तीन कुरा सिकाउँछन्, धैर्य, कर्म र विश्वास। धैर्य भनेको हार मान्नु होइन, धैर्य भनेको आँधीको बीचमा पनि आफ्नो दीपक निभ्न नदिनु हो। धैर्य भनेको चोट खाएर पनि उठ्नु हो, आँसु झरे पनि हाँस्न सिक्नु हो, निराशा आए पनि आशा नछोड्नु हो। श्रीकृष्ण भन्छन्, समय परिवर्तनशील छ। आज तिमी रोइरहेका छौ, भोलि तिमी हाँस्नेछौ। आज तिमी हारिरहेका छौ, भोलि तिमी जित्नेछौ। तर त्यसका लागि तिमीले आफ्नो मनलाई भाँचिन नदिनुपर्छ। जीवनमा धेरै मानिसहरू समस्या आउँदा तुरुन्तै भाग्न खोज्छन्। कसैले नशा रोज्छ, कसैले गलत बाटो, कसैले आत्महत्या जस्तो घातक विचार। तर श्रीकृष्णको ज्ञान भन्छ, समस्या भागेर सकिँदैन, समस्या त सामना गरेर मात्र सकिन्छ। जब तिमी भाग्छौ, समस्या पछाडि पछाडि आउँछ। जब तिमी सामना गर्छौ, समस्या तिमीबाट डराउँछ, किनकि समस्या त कमजोर मनलाई मात्र दबाउँछ। बलियो मनको अगाडि समस्या टिक्न सक्दैन। त्यसैले जीवनमा परेशानी आउँदा सबैभन्दा पहिले तिमीले आफ्नो आत्मबललाई जगाउनुपर्छ।
बल जगाउनका लागि श्रीकृष्णले सिकाएको उपाय हो स्वधर्म, अर्थात् आफ्नो कर्तव्य। श्रीकृष्ण भन्छन्, तिमी जुन ठाउँमा छौ, जुन परिस्थितिमा छौ, त्यहाँ तिमीलाई जे सही कर्तव्य लाग्छ त्यही गर। धेरै मानिसहरू समस्या आउँदा आफ्नो कर्तव्यबाट भाग्छन्। उनीहरू भन्छन्, अब म सक्दिनँ। तर श्रीकृष्ण भन्छन्, कर्तव्यबाट भाग्नु भनेको जीवनबाट भाग्नु हो। जीवनको कठिनाइको समयमा पनि तिमीले आफ्नो कर्म नछोड, किनकि कर्म नै तिम्रो शक्ति हो, कर्म नै तिम्रो औषधि हो, कर्म नै तिम्रो उद्धार हो। श्रीकृष्णको प्रसिद्ध वाणी छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यसको अर्थ हो, तिमीलाई कर्म गर्ने अधिकार छ, तर फलमा होइन। जब मानिस समस्या आउँदा फलको चिन्ता गर्छ, तब मन अझै बढी डराउँछ। मेरो भविष्य के हुन्छ? म सफल हुन्छु कि हुँदैन? म बच्न सक्छु कि सक्दिनँ? यी प्रश्नहरूले मनलाई कमजोर बनाउँछन्। तर जब मानिस कर्ममा केन्द्रित हुन्छ, तब मन शान्त हुन्छ, किनकि कर्म त अहिलेको काम हो, फल त भविष्यको कुरा हो। श्रीकृष्णले सिकाएको यो ज्ञान जीवनमा अत्यन्त महत्त्वपूर्ण छ। समस्या आउँदा तिमीले भविष्यको डरमा होइन, वर्तमानको समाधानमा ध्यान दिनुपर्छ। आज तिमीले के गर्न सक्छौ? आज तिमीले के सुधार गर्न सक्छौ? आज तिमीले आफ्नो जीवनमा कुन गलत बानी छोड्न सक्छौ? आज तिमीले कुन राम्रो बानी अपनाउन सक्छौ? यही हो कृष्ण ज्ञानको सार। जीवनमा परेशानीको सामना गर्ने अर्को ठूलो उपाय हो स्वीकृति। धेरै मानिसहरू दुःखलाई स्वीकार गर्न सक्दैनन्। उनीहरू भन्छन्, यो मेरो साथमा किन भयो? तर श्रीकृष्ण भन्छन्, जो कुरा तिम्रो नियन्त्रणमा छैन, त्यसलाई स्वीकार गर। जो कुरा तिम्रो नियन्त्रणमा छ, त्यसलाई सुधार गर। यही जीवनको बुद्धि हो। यदि तिमीले स्वीकार गर्न सिक्यौ भने मनमा शान्ति आउँछ। स्वीकृति भनेको हार होइन। स्वीकृति भनेको वास्तविकतालाई बुझेर सही निर्णय लिनु हो। जब तिमी वास्तविकतालाई स्वीकार गर्छौ, तब तिमी समाधान खोज्न थाल्छौ। जब तिमी वास्तविकतालाई नकार्छौ, तब तिमी पीडामा डुबिरहन्छौ। श्रीकृष्ण भन्छन्, दुःखको कारण परिस्थिति होइन, दुःखको कारण तिम्रो आसक्ति हो। मानिसलाई दुःख किन हुन्छ? किनकि ऊ धेरै कुरामा आसक्त हुन्छ। ऊ चाहन्छ, मेरो जीवन यस्तो हुनुपर्छ, मेरो मान्छे यस्तो हुनुपर्छ, मेरो भविष्य यस्तो हुनुपर्छ। जब जीवन त्यस अनुसार चल्दैन, तब दुःख हुन्छ। तर श्रीकृष्ण भन्छन्, आसक्ति घटाऊ, शान्ति बढ्छ। यसको अर्थ यो होइन कि तिमी प्रेम नगर, चाहना नराख। यसको अर्थ यो हो कि तिमी आफ्नो चाहनामा यति अन्धो नबन कि तिमी वास्तविकतालाई देख्नै नसकोस्। प्रेम गर, तर आसक्त नबन। मेहनत गर, तर फलको दास नबन। सम्बन्ध बनाऊ, तर सम्बन्धमा आफ्नो आत्मा नबेच। यही कृष्ण ज्ञान हो। जीवनमा परेशानी आउँदा मानिसलाई सबैभन्दा बढी चोट लाग्छ सम्बन्धबाट। कसैले धोका दिन्छ, कसैले साथ छोड्छ, कसैले अपमान गर्छ, कसैले बेवास्ता गर्छ। यस्तो बेला मन भन्छ, अब कसैलाई विश्वास गर्दिन। तर श्रीकृष्ण भन्छन्, विश्वास टुट्ने मान्छेमा होइन, विश्वास टुट्ने तिम्रो अपेक्षामा हो। धेरै पटक हामीले मान्छेबाट धेरै ठूलो अपेक्षा राख्छौँ। हामी चाहन्छौँ, उसले सधैँ मलाई बुझोस्, सधैँ मेरो साथ दियोस्। तर संसारमा सबै मानिस एकै प्रकारका हुँदैनन्। सबैको सोच फरक हुन्छ, सबैको स्वभाव फरक हुन्छ। त्यसैले जीवनमा परेशानी आउँदा श्रीकृष्णले सिकाएको उपाय हो सम्बन्धमा विवेक। प्रेम गर, तर विवेकसहित। विश्वास गर, तर आँखा बन्द गरेर होइन। सहायता गर, तर आफ्नो आत्मसम्मान गुमाएर होइन। श्रीकृष्णले अर्जुनलाई पनि यही सिकाए, संसारमा सबैभन्दा ठूलो शक्ति विवेक हो। विवेकले तिमीलाई सही निर्णय गर्न मद्दत गर्छ। विवेकले तिमीलाई गलत बाटोबाट बचाउँछ। विवेकले तिमीलाई आफ्नो आत्मा बचाउन सिकाउँछ। जीवनमा परेशानी आउँदा मानिसको मनमा नकारात्मक सोच आउँछ। ऊ भन्छ, म केही पनि होइन, म असफल छु, म कमजोर छु। तर श्रीकृष्ण भन्छन्, तिमी कमजोर होइनौ, तिमीले आफ्नो शक्ति बिर्सेका छौ। वास्तवमा प्रत्येक मानिसभित्र परमात्माको अंश हुन्छ। प्रत्येक मानिसभित्र अद्भुत क्षमता हुन्छ। तर समस्या आउँदा मानिस आफ्नो क्षमतामा विश्वास गुमाउँछ। त्यसैले श्रीकृष्ण भन्छन्, आत्मविश्वास जगाऊ। आत्मविश्वास भनेको घमण्ड होइन। आत्मविश्वास भनेको आफूलाई बुझ्नु हो, आफूलाई विश्वास गर्नु हो, आफ्नो भित्रको शक्ति देख्नु हो। जीवनमा परेशानी आउँदा यदि तिमी आफ्नो आत्मबल बचाउन सक्यौ भने तिमी आधा समस्या जितिसकेका हुन्छौ। किनकि समस्या बाहिर होइन, समस्या त मनभित्र ठूलो बनिन्छ। बाहिरको परिस्थिति त एउटै हुन्छ, तर मनले त्यसलाई कसरी लिन्छ, त्यो नै मुख्य कुरा हो। श्रीकृष्णले सिकाएको अर्को महत्त्वपूर्ण उपाय हो समता। श्रीकृष्ण भन्छन्,
यो होइन कि तिमी रोइन, हाँसिन, भावना नदेखाइन। यसको अर्थ यो हो कि तिमी सुख आएमा अहंकारले नफुल, दुःख आएमा निराशाले नडुब। समता भनेको स्थिरता हो, मनको स्थिरता। जसको मन स्थिर हुन्छ, उसलाई संसारको कुनै पनि आँधीले हल्लाउन सक्दैन। जीवनमा परेशानी आउँदा यदि तिमी समता राख्न सक्यौ भने तिमी बुद्धिमान बन्न थाल्छौ। समता राख्नका लागि सबैभन्दा ठूलो उपाय हो भक्ति। श्रीकृष्ण भन्छन्, मलाई सम्झ, मेरो नाम जप, मेरो शरणमा आऊ। जब मानिस भगवानसँग जोडिन्छ, तब उसको मन शान्त हुन्छ। भगवानसँग जोडिनु भनेको केवल मन्दिर जानु मात्र होइन। भगवानसँग जोडिनु भनेको आफ्नो मनमा सच्चाइ, करुणा, धैर्य, प्रेम र शुद्धता जगाउनु हो। जब तिमी आफ्नो जीवनमा भगवानलाई सम्झिन्छौ, तब तिमीलाई लाग्छ, म एक्लो छैन। यही भावना नै ठूलो शक्ति हो। जीवनमा परेशानी आउँदा एक्लोपन सबैभन्दा ठूलो पीडा हुन्छ। मानिस सोध्छ, कसैले मलाई बुझ्दैन। तर श्रीकृष्ण भन्छन्, म तिमीलाई बुझ्छु। जब तिमी भगवानसँग आफ्नो दुःख साझा गर्छौ, तब तिम्रो मन हलुका हुन्छ। जब तिमी प्रार्थना गर्छौ, तब तिमीलाई शक्ति मिल्छ। जब तिमी ध्यान गर्छौ, तब तिमीलाई शान्ति मिल्छ। यही कृष्ण ज्ञान हो। जीवनमा परेशानीको सामना गर्ने अर्को उपाय हो क्षमा। धेरै मानिसहरू चोट खाएर मनमा रिस पाल्छन्। उनीहरू भन्छन्, म उसलाई कहिल्यै माफ गर्दिनँ। तर श्रीकृष्ण भन्छन्, क्षमा गर, किनकि क्षमा तिम्रो लागि हो। क्षमा भनेको गलतलाई सही भन्नु होइन। क्षमा भनेको आफ्नो मनलाई मुक्त गर्नु हो। जब तिमी कसैलाई माफ गर्दैनौ, तब तिमी उसको बोझ बोकेर हिँड्छौ। त्यो बोझले तिमीलाई दुखाउँछ। तर जब तिमी माफ गर्छौ, तब तिमी हलुका हुन्छौ, तिमी शान्त हुन्छौ, तिमी स्वतन्त्र हुन्छौ। यही हो कृष्ण ज्ञानको महानता। जीवनमा परेशानी आउँदा मानिसले मनमा घृणा, ईर्ष्या, बदला र क्रोध बढाउँछ। तर श्रीकृष्ण भन्छन्, क्रोध तिम्रो शत्रु हो। क्रोधले तिमीलाई गलत निर्णय गराउँछ। क्रोधले तिमीलाई आफ्नो लक्ष्यबाट भट्काउँछ। क्रोधले तिमीलाई आफ्नो सम्बन्ध बिगार्न लगाउँछ। त्यसैले परेशानी आउँदा क्रोध होइन, शान्ति रोज। बदला होइन, बुद्धि रोज। घृणा होइन, प्रेम रोज। किनकि प्रेम नै सबैभन्दा ठूलो शक्ति हो। श्रीकृष्णको जीवन आफै प्रेमको प्रतीक हो। उनले प्रेमले नै गोपीहरूलाई बाँध्न सके, प्रेमले नै अर्जुनलाई उठाउन सके, प्रेमले नै संसारलाई सत्य सिकाउन सके। त्यसैले जीवनमा परेशानी आउँदा प्रेमलाई बचाऊ। प्रेमलाई बचाउनु भनेको कमजोरी होइन। प्रेमलाई बचाउनु भनेको महानता हो। जीवनमा परेशानीको सामना गर्ने अर्को ठूलो उपाय हो सकारात्मक सोच। श्रीकृष्ण भन्छन्, जसरी तिमी सोच्दछौ, त्यस्तै तिमी बन्छौ।